यस वडाका वडा अध्यक्षज्यू, भेरी नगरपालिकाका प्रमुख एवं आजको कार्यक्रमका प्रमुख अतिथिज्यू, भेरी नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृतज्यू, यस वडाका वडा सदस्यज्यूहरू लगायत कार्यपालिका सदस्यज्यूहरू, निवर्तमान वडा अध्यक्षज्यू, सुरक्षा निकायका प्रमुख, त्यसै गरी यस घोषणा कार्यक्रमको निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका विभिन्न सङ्घ संस्थाहरूमध्ये पाँच तारा युवा क्लब, पाँच तारा संरक्षण मञ्च र वर्ल्ड भिजन लगायत यहाँ उपस्थित महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने शिक्षक शिक्षिकाज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू लगायत उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म गैर सरकारी संस्था महासङ्घको तर्फबाट एवं मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार एवं अभिवादन टक्र्याउन चाहन्छु। आजको दिन हामी भेरी नगरपालिका वडा नम्बर 9 को लागि महत्त्वपूर्ण दिनको रूपमा रहेको छ। त्यसै भए कारणले हामी यसलाई भव्यताका साथ सम्पन्न गर्न गइराखेका छौँ। त्यसको निम्ति म सर्वप्रथम भेरी नगरपालिका र यस वडालाई हार्दिक बधाई दिन चाहन्छु र यो कार्यक्रमको निम्ति विभिन्न वातावरणमा सहयोग गर्ने वर्ल्ड भिजन र पाँच तारा युवा संरक्षण मञ्चलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। समाजमा विभिन्न खालका विकासका गतिहरू अगाडि बढ्दै जाने क्रममा हामीले भौतिक विकासको साथसाथै मानवीय विकासको पनि कुरा गरिराखेका छौँ। त्यसको कारणले गर्दा हामीले सँगसँगै विभिन्न खालका गतिविधिहरू बढाइराखेका छौँ, चाहे त्यो गैर सरकारी क्षेत्रबाट होस् चाहे सरकारी क्षेत्रबाट होस्। त्यसो भए कारणले हामीले भेरी नगरपालिकालाई आजभन्दा अगाडि नै सन् 2022 नै बालमैत्री नगरपालिका घोषणा गर्ने भनेर हामीले एउटा कार्यनीति लिएका थियौँ र विविध कारणले गर्दा बिचमा कोभिड-19 को कुराहरू भयो लगायत विविध खालका समस्याहरूले गर्दा हामीले त्यसलाई अझै पूर्ण रूपमा कार्यान्वयन गर्न सकिराखेका छैनौँ। तर पनि विभिन्न वडाहरू बालमैत्री वडाहरू घोषणा गर्दै लिएका छौँ, पोषण मैत्री वडा घोषणा गर्दै लिएका छौँ र आज हामी बाल विवाह निषेधित तथा 100% विद्यार्थी भर्ना घोषणा कार्यक्रम गर्न गइराखेका छौँ। सुन्दा अत्यन्तै सुन्दर लाग्ने तर कार्यान्वयन गर्न अत्यन्तै चुनौतीपूर्ण कार्यक्रम पनि हो यो। हामीले त्यसो भएकाले गर्दा जसरी हामीले यसलाई घोषणा गर्न गइराखेका छौँ यसको महत्त्व निकै छ र यो समाज विकासको निम्ति एकदमै महत्त्वपूर्ण पाटो हुनेछ। हाम्रा बालबालिकाहरूका निम्ति, हाम्रा सुत्केरी आमाहरूका निम्ति, हाम्रो समाजको निम्ति बालविवाह निषेधित क्षेत्र हामीले जो घोषणा गर्न गइराखेका छौँ त्यो कार्यान्वयनको निम्ति हामी सबैजना त्यत्तिकै रूपले अगाडि बढ्नुपर्नेछ। किन भन्दा अहिले नेपालमै र त्यसपछि कर्णाली प्रदेशमै जाजरकोट जिल्लामै कुनै पनि बालविवाहका क्षेत्रको चुनौती त्यो हो भनेपछि चुनौतीको रूपमा रहेको बालविवाह नै हो। अहिले पनि हाम्रा 50% भन्दा बढी हामी बालविवाहको समस्या भोगिराखेका छौँ। त्यसलाई तथ्याङ्कगत रूपमा हामीले अझै व्यवस्थित गर्न सकिरहेका छैनौँ, तर पनि हामीले यो कुरालाई चुनौतीको रूपमा लिइराखेका छौँ। त्यसो भएको कारणले गर्दा यो जुन कार्यक्रम गर्न गइराखेका छौँ यसको निम्ति हामी सबै अभिभावक, विद्यार्थी लगायत जो सरकारवालाहरू छौँ हामी सबैमाथि एउटा जिम्मेवारी थपिएको महसुस गर्नुपर्नेछ हामी सबैले र प्रतिबद्धता पनि गर्नुपर्नेछ कि हामीले हाम्रो वडामा भोलिका दिनदेखि बालविवाह निषेधित गर्न गइराखेका छौँ भनेपछि त्यसको कार्यान्वयनको निम्ति हामी सबै नागरिकप्रति त्यसको जिम्मेवारी बोध हुनुपर्नेछ र जिम्मेवारी पनि हामीमाथि आइपुगेको छ। त्यसै गरी हामीले 100% विद्यार्थी भर्ना घोषणा कार्यक्रम, अब हाम्रा कोही पनि बालबालिकाहरू घरमा हुने छैनन्, गोठालो गएका हुने छैनन्, हाम्रा सबै बालबालिकाहरू स्कुलमा भर्ना भएका हुनेछन्। 4 वर्षदेखि माथिका सबै बालबालिकाहरू हामीले स्कुल पठाएका हुनेछौँ। यसरी बढ्दै जाँदाखेरि हामीले यो सबै गर्नको कारण के हो भनेपछि हामीले समृद्ध नेपाल बनाउने जुन अभियान छ त्यसको निम्ति हामीले सुन्दर नगरपालिका बनाउने जुन अभियान छ त्यो अभियान सफलताको एउटा कडी हो। यो भनेको एउटा कडीको रूपमा हो। हामी सबैले एउटा हातेमालो गर्दै अगाडि बढेर हामीले यसको निम्ति हामी सबै सरकारी गैर सरकारी क्षेत्रबाट अगाडि बढ्नेछौँ र यो अभियानमा हाम्रो तर्फबाट पनि सङ्घ संस्थाको तर्फबाट पनि म गैर सरकारी संस्था महासङ्घ नेपाल जिल्ला शाखा जाजरकोटको अध्यक्षको नाताले आगामी दिनमा पनि यो खालको कार्यक्रमलाई कार्यान्वयन गर्न र यसको दीर्घकालीन रूपमा अगाडि बढाउनको निम्ति हामी सबै सङ्घ संस्थाहरूको पनि हामी आफ्नो क्षेत्रबाट भूमिका खेल्नेछौँ भन्ने।